क्या। अनि त्यही भएर मलाई यो विषयमा राम्रोसँग थाहा पनि थिएन। अनि दाइलाई चाहिँ अब त्यतिखेर आवेशमा आएर त्यो शब्दहरू उयो गर्नुभएको रहेछ। अनि आज आएर दाइसँग अब यसरी बोल्न पाएँ होइन, दाइले पनि सरी भन्नुभयो। अब म फेरि सरी भन्ने बित्तिकै फुरुङ्ग हुने मान्छे छु कि, मनमा लागेको पीडा पनि अब दाइले जस यो कारणले भनेको भनेर खुलाउनु भयो नि त। त्यसपछि मलाई फेरि म कस्तो आज आएर लामो समय पछाडि दाइले आएर कस्तो मनमा खड्किरहेको थियो, सरी भनिदिनु भयो, म कस्तो खुसी लाग्यो। Thank you so much दाइ है। अब कहिलेकाहीँ मान्छेमा हुन्छ त्यो खालको आवेशहरू आउँछ, कहिलेकाहीँ नाम नआऊ भने पनि त्यो कहिलेकाहीँ आफ्नो कुराहरू कसैले सुन्दैन भने त्यो आवेशमा आएर भनिने कुरा हो। अनि त्यो भन्दै गर्दाखेरि कसैको मन दुखेको फिल हुनु नै ठुलो कुरा हो कि। अनि अर्को कुरा हाम्रो सुरज दाईले चाहिँ पक्का गीभीनालाई गाली गर्छ भनेर कान ठाडो पारेर आउनुभएको होला है। कान ठाडो पारेर सुरज दाई जोइन हुने बित्तिकै कान ठाडो पारेर अब पक्का गीभीना बहिनीलाई गाली गर्छ भनेर आउनुभएको होला होइन। तर त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन, सोचेको जस्तो हुँदैन, त्यत्तिकै गाली गर्ने कारणै हुँदैन। मैले दाईलाई आज चाहेको भए मैले माथि गेस्टमा लिँदिनँ थिएँ नि त, तर मैले दाईलाई गेस्टमा लिएँ किनभने मलाई दाईको कुरा पनि सुन्नु थियो होइन। अनि दाईले आफ्नो कुरा राख्नुहुन्छ भन्ने पनि थाहा थियो, अनि मैले मेरो कुरा राख्न पाउँछु भन्ने पनि थाहा थियो। देख्नुभयो मेरो मन भनेको त्यस्तो हुन्छ क्या, उहाँले पहिला जति जे बोले पनि मैले उहाँलाई गेस्टमा लिएँ नि त। आज कति धेरैजनाले कट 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 भन्नुभएको थियो, तर मलाई उहाँको कुरा सुन्नु थियो अनि सुने। उहाँले जुन एप्रिसिएसन दिनुभयो अनि उहाँले अब सरी भन्नुभयो, सकियो। त्यो कुरालाई अब लामो समयसम्म उयो गर्नु हुँदैन क्या होइन। आफूलाई हेर्दाखेरि पनि, ऐनामा हेर्दाखेरि पनि हो मैले यसरी बोलेको थिएँ, अब मैले कुनै कसैको मन दुखायो भने चाहिँ कुनै गल्ती छैन, तर आफूले मन दुखायो भने चाहिँ ऐनामा गएर हेर्दाखेरि छर्लङ्ग देखिन्छ क्या। राजनीतिसँग जोड्ने काम चाहिँ नगरौँ है। राजनीतिक यो के भन्छ अरे, जे कुरामा पनि राजनीतिक घुसाउनु पर्छ जस्तो मलाई लाग्दैन। जे हो त्यो हो, राजनीतिक घुसाएर ए यो त्यो भने त्यो आफूले आफूलाई एकचोटि गरेर हेर्नुहोस् त, के कुरामा के बोल्नुपर्छ, कुन टपिक्समा कतिखेर कहाँ के बोल्नुपर्छ भन्ने कुरा पनि मान्छे एउटा सचेत प्राणी भइसके पछाडि जतिखेर नि दाल र भात खाँदैछ अनि के भन्छ अरे, जतिखेर पनि त्यही दाल र भात, दाल र भात, दाल र भात, दाल र भात, दाल र भात गऱ्यो भने मान्छेलाई त्यो पच्दैन के। त्यही भएर जुन कुरामा जे कुराको टपिक्स भएको छ, कुरा भएको छ, त्यही कुरा मनपर्छ मान्छेलाई। अब त्यो मान्छे मरिरहेको ठाउँमा गएर हाँस्यो भने के हुन्छ? हाँ, मान्छे मरिरहेको ठाउँमा गएर मान्छे हाँस्यो भने के भन्छ? मान्छेलाई मन पर्दैन नि त। हो त्यस्तै हुन्छ। के टपिक्समा कुरा भइरहेको छ, के टपिक्स ल्याएर हाल्छ भने पछाडि त्यो मान्छेलाई मनै पर्दैन। देव मगर ब्रदर, बिचरा तपाईँको स्वास्नी, तपाईँको छोरी, तपाईँको दिदीबहिनीलाई पनि हो त्यसरी नै मानसिक उयो बोल्न पनि नसक्ने बिचरा देव मगर दाई मलाई यस्तो भएको छ भनेर दिदीबहिनीले भन्न पनि नसक्ने, बिचरा भित्रभित्र पीडामा छटपटाएर बस्ने, अनि त्यस पछाडि मनको कुरा पोख्न पनि नसक्ने, अनि मरे पछाडि होइन आत्महत्या गरिसके पछाडि बिचरा मेरो बहिनी भन्नेहरूले नै हो कि कुरा नबुझ्ने भनेको। बुझ्नुभयो नि, त्यस्तैहरूले हो कुरा नबुझ्ने भनेको। बुझ्ने मान्छेले त त्यत्तिकै बुझ्छ नि त, बुझिहाल्छ के कुरामा टपिक्स, के कुरामा कुरा भएको छ भनेर। त्यही भएर यहाँ आरोप लगाउन आउनेलाई चाहिँ होइन हो त। केडी ब्रदर, तपाईँको पनि त्यही हो केडी ब्रदर। जब तपाईँको छोरीलाई तपाईँको ज्वाइँले होइन, ज्वाइँले यति धेरै मानसिक टर्चर दिइसकेको हुन्छ भित्रभित्र, भनौँ त दाइलाई भनौँ त घरबार तोडफोड होला भन्ने पिर, नभनौँ त आफै गुम्सेर भित्रभित्र छटपटेर मर्ने पिर। अब दाइलाई भनौँ कि नभनौँ, अनि बहिनीले अब एउटा गलत निर्णय लिएर अनि यो संसारबाट बिदा भइसकेपछि बिचरा बहिनी, मेरो बहिनी पख त ज्वाइँलाई भनेर हुनेवाला केही पनि छैन। त्यही भएर मर्नुभन्दा अगाडि, मर्न नदिनुभन्दा अगाडि बचाउने हो के है। पहिला पछि गएर बहिनी कि बहिनी भनेर त्यो मरेको लासमा जति रोए पनि आँसु खसाले पनि हुनेवाला केही पनि छैन। त्यही भएर हरेकको छोरी चेलीबेटीको मनमा के पीडा भइरहेको छ, कतिले खोलेर बोल्न सक्छ, कतिले खोलेर बोल्न सक्दैन। तर जसले जे भने पनि सत्यलाई साथ दिएर उसलाई हौसला दिनु, प्रेरणा दिनु अथवा कुनै अप्रिय घटना घट्नुभन्दा अगाडि कसैलाई कसैलाई बचाउनु भनेकै ठुलो कुरा हो। त्यही भएर दाजुभाइहरू, म एकदमै दुई हात जोडेर रिक्वेस्ट गर्छु, हजुरको छोरीलाई पनि पर्ने कुरा हो, तपाईँको दिदीबहिनीलाई पनि पर्ने कुरा हो। अझै यस्तो कुराहरू बुझ्नुहुन्न भने एकचोटि गएर आफ्नो छोरी चेलीबेटीलाई भन्न नसकेको पनि हुनसक्छ होइन। एकचोटि बहिनी के हो, दाइ दिदीको के हो कुरो, कस्तो छ, एकदम ठिक छ नि सबै कुरा भनेर यसो आफ्नो दिदीबहिनीलाई नै बेला बेलामा गएर सोध्ने गर्नुहोस् है। कति कुराहरू खोलेर भन्न नसकेको अवस्था हुन्छ, भित्रभित्रै छटपटेको, भित्रभित्रै सबै कुरा लुकाएर सबै कुराले भित्रभित्र खाइसकेको हुन्छ। अनि कतिखेर मान्छेले कस्तो गलत निर्णय कतिखेर लिन्छ, त्यो समयमा एउटा दाई हुनुमा पनि के हुन्छ, हीनता बोध हुन्छ क्या। मैले मेरो बहिनीलाई किन त्यो बेलामा बचाउन सकिनँ भनेर रुन सिवाय कुनै अर्थ रहँदैन। जे गर्नु छ समय हुँदै गर्ने हो। समय बितिसके पछाडि मेरो बहिनी भनेर आउनेवाला पनि छैन होइन, मरिसकेपछि मेरो दिदी भनेर हुनेवाला नि केही छैन। त्यही भएर समय हुँदै बचाउने हो आफ्नो दिदीबहिनीलाई, छोरी चेलीबेटीलाई। सत्य कुरा तितो हुन्छ भन्नुपर्छ हो नि। सत्य कुरा त सत्य कुरा सबैलाई कहाँ मनपर्छ र दाजु? सत्य कुरा सबैलाई मनपर्ने भइदिएको भए त किन हरेक छोरी चेलीबेटीहरू रुनु पर्थ्यो र, किन भित्रभित्र गुम्सिनु पर्थ्यो र होइन, किन भन्न खोजेको कुराहरू भन्न सकिँदैन थियो र? के गर्नु, सबैजनाको दाजुभाइहरू बुझ्ने कहाँ हुन्छन् र, सबैजनाले बुझ्ने श्रीमान कहाँ पाउँछन् र? मेरो श्रीमतीलाई के भएको छ, मेरो श्रीमतीको मैले के गर्दाखेरि चाहिँ मेरो श्रीमतीको मनमा पीडा छ कि छैन, मेरो श्रीमतीले मेरो खुसीको लागि त्याग गर्दै जाँदा ऊ भित्रभित्र आफूले आफूलाई जलाएको त छैन, तडपेको त छैन भनेर बुझ्ने सबै श्रीमानहरू कहाँ हुन्छन् र? सबैको बुझ्ने दाजुभाइ अनि सबैको बुझ्ने श्रीमान भइदिएको भए कुनै पनि छोरी चेलीबेटीले भित्रभित्र आफूलाई डिप्रेसनको शिकार बनाउनु पर्ने स्थिति आउँदैन थियो कि। त्यही भएर सत्य कुरा तितो लाग्छ, भन्दाखेरि नरमाइलो लाग्छ होइन, सुनाउँदाखेरि पनि सत्य कुरा स्वीकार दिने कोही हुँदैन। कति त्यही कुरा गरे। सत्य माया, सत्य माया सिस, हजुरको नामै सत्य रहेछ त, अनि सत्य कुरालाई किन पचाउन नसक्नु भएको? हसमला दिउँ तपाईँलाई, हसमला दिउँ। तपाईँको नामै सत्य रहेछ त, अनि तपाईँ सत्यलाई साथ दिने मान्छेले त, ए नामै सत्य राख्ने मान्छेले त सत्य कुरालाई साथ दिनुपर्छ त दिदी। तपाईँको पनि छोरी होला है, भोलि पछाडि ज्वाइँले फेरि कति टर्चर दिइरह होला, अब भनौँ त घरबार बिग्रेला भन्ने डर, त्यही माथि तपाईँको छोरी आत्मनिर्भर छैन भने बिचराले अब फेरि अब त्यही बुढासँग दुई हात नजोडेसम्म, त्यही बुढासँग पैसा नमागेसम्म घरबार चल्दैन। अब छोडेर जाम, कहाँ जाम, छोडेर नजाम, मनभित्र कुरा गुम्सिएको छ। त्यही भएर भोलि पर्सि तपाईँको छोरीलाई पनि पर्न सक्छ सत्य दिदी है। त्यही भएर अलिकति छोरी मान्छे भएर अर्को छोरी मान्छेको पीडा बुझ्न सक्नु भएन भने तपाईँले तपाईँको छोरीको पीडा नि बुझ्नुहुन्न। त्यही भएर नाम मात्रै सत्य राखेर हुँदैन ल दिदी, नाम मात्रै सत्य राखेर हुँदैन, अलि राम्रो उयो गर्नुहोस् ल। अब जल्यो भन्नुहुन्छ, जल्नुपर्ने कारणै छैन। अब म जलेर न मैले केही पाउनु है, अब कुरा गर्नुहुन्छ, मलाई हाँसो लाग्छ कि अब के कुरामा जल्नु छ हौ? है ल भन्नु त, के कुरामा चाहिँ जल्नु छ? जल्नु पर्ने कुरा चाहिँ के छ ल भन्नु? नजलेर मैले केही पाउने है। अनि अब फेरि के भन्छ अरे, त्यस्तो जल्नुपर्ने कुरा चाहिँ के छ भनेर म आफै सोच्दा सोच्दा जल्नुपर्ने कुरा चाहिँ के छ, जति छ अब जति छ अब मलाई, अब मेरो, अब मैले फेरि कस्तो हुन्छ भने हो ममा केही पनि छैन होला होइन। अब ममा एउटा दाइले भन्दै हुनुहुन्थ्यो आफूमा केही कला छैन त्यही भएर भ्युवर्स बटुल्न भन्दै हुनुहुन्थ्यो है। अब चर्तीकला देखाउनको लागि मान्छेलाई उयो हुनु पर्दैन क्या, चर्तीकला देखाउनको लागि के अरे कला हुनु पर्दैन।
है। मान्छेहरूलाई चाहिँ मैले भनिहालेँ नि, एउटा कसैसँग बसेर अलिकति रमाइलो कुरा, अलिकति समाजलाई नपस्ने खालको कुरा गऱ्यो भने त्यो त्यसै हुन्छ के, त्यो गर्नु पर्दैन। र अर्को कुरा थोरै मैले नाचेर गाएर होइन, थोरै मैले त्यो के भन्छ अरे छाडा बोलेर के अरे हिलो मैलो खनाएर कमाएको फलोवर्स हो र अचम्म लाग्छ है। अनि म चाहिँ के कुरामा जल्नु छ? के कुरामा जल्नु छ ल भन्नु न, जल्नु पर्ने कारण चाहिँ के छ भनेको के? ए प्रभु, म छक्कै पर्छु हौ होइन। अनि हाँसो लाग्दो, जल्नु पर्ने कारणै छैन। अब फेरि केमा जल्नु? अब छैन, त्यस्तो जल्नुपर्ने कारणहरू छैन है। गलत मलाई थाहा छ तपाईँहरूले किन यो शब्दको प्रयोग गर्नुभएको भनेर। सत्य कुरालाई अब सत्य कुरालाई स्वीकार्न नसकेर चाहिँ अब जल्यो भन्ने एउटा शब्द उपनाम दिनुभएको हो। त्यो शब्दलाई म स्वीकार गर्छु। अब बिचरा अब के भन्नुहुन्छ त, अब सत्यलाई स्वीकार्न मन छैन, अब मनोरञ्जनको लागि अर्काको घरबार भाड्ने नियत छ, अनि त्यस पछाडि अब भन्ने नै जल्यो भनेर भन्ने हो। अब के गरौँ त, तपाईँको नियत सफा छैन, अब मैले सम्झाएर हुने कुरा होइन, तपाईँको आफ्नै नियत सफा गर्नुहोस् है। तर आफ्नो मनलाई चाहिँ एकचोटि ऐनामा गएर सोध्नुहोस् है, के मैले सही गर्दैछु है, के यो सत्य कुरा हो भनेर। ल एकचोटि ऐनामा गएर हेऱ्यो भने छर्लङ्ग हुन्छ। अरू जसलाई जति ढाँटे पनि आफ्नो मनले आफैलाई ढाँट्न मिल्दैन। एकचोटि ऐनामा गएर आफूले आफूलाई हेर्नु होला, भोलि यही ठाउँमा मेरो छोरीहरू भए के हुन्छ है, अनि भोलि यही ठाउँमा कसैले त्यसै त बोल्दैन, आधिकारिक प्रमाण नभइकन नबोलेको होइन। अब सबै कुरा खुलेआम सामाजिक सञ्जालमा भएको कुराहरू थियो, सामाजिक सञ्जालमै आयो। अब त्यो कुरालाई हजुरहरूले अब अलिकति हद लिमिट पार गरिसकेको कुरा थियो। अब उल्टै अमृत दाईले जसरी सम्झाउने हो कि मैले होइन, घर भाँड्ने काम त तपाईँहरूले गरिराख्नु भएको छ, उफारिराख्नु भएको छ, ला यसले गर्दाखेरि घर भाँड्यो भन्दै हुनुहुन्छ क्या। उफारिराख्ने काम चाहिँ तपाईँहरूले गर्नुभएको छ है। जसले मलाई उयो नराम्रो भनिराख्नु भएको छ नि, तपाईँहरूले यदि शिक्षित मान्छे हो भने के अरे उहाँ हुनुहुन्छ नि अमृत दाई, उहाँ जसको नजिकै हुनुहुन्छ क्या, दाईको एकदमै नजिकको मान्छे हुनुहुन्छ अमृत दाई। अमृत दाईले एकदमै राम्रोसँग बुझाइसक्नु भएको छ। त्यही भएर अमृत दाईले जसरी हो क्या सम्झाउने भनेको, बुझ्नुभयो? राम्रो मान्छेले, शिक्षित मान्छेले त्यसरी सम्झाउँछ। तर आफ्नो रमाइलोको लागि उफार्ने मान्छे, उक्साउने मान्छेले चाहिँ अर्काको घरबार भट्कोस् भनेर त्यो गीभीनाले गर्दा हो घर भट्काउने, घरको बुढीसँग नबोलाइ भन्ने चाहिँ फेरि त्यो घर भत्काउने मान्छेहरू तिमीहरूै हो कि। त्यही भएर बरु जे भन्यो राम्रो भयो, समयमै अब आफ्नो जीवनसाथीलाई प्राथमिकता दिनु है। रमाइलो आफ्नो ठाउँमा छ, तर अब यस्तो कुराहरू त्यत्तिकै आएर यस्तो कुरा त भएको होइन होला, पक्कै पनि श्रीमतीको मन नदुखिकन यो कुराहरू बाहिर ननिस्केको त होइन होला। त्यही भएर सबैभन्दा पहिला चाहिँ आफ्नो श्रीमतीलाई प्राथमिकता दिनु भनेर अमृत दाईले जसरी सम्झाउन सक्नु पर्यो कि, न कि अब बुढीको झन् सम्बन्ध बिग्रिने भयो, अब गीभीनाले गर्दा हो, त्यही गीभीनाले गर्दा हो भन्ने होइन क्या, सम्झाउने हो। मैले त एउटा मर्न लागेको बिरुवामा पानी हाल्ने काम मैले गरेको हो, अब त्यसलाई मार्ने काम चाहिँ तपाईँहरूले गर्दै हुनुहुन्छ, बुझ्नुभयो? त्यही भएर मार्ने काम चाहिँ नगर्नुहोस् है, मार्ने काम चाहिँ नगर्नुहोस्, त्यही भन्छु म त। जसरी हाम्रो पहिला अस्मिता सिस हुनुहुन्थ्यो, उहाँले सायद समयमै बोलेको भए अथवा उहाँको साथमा कोही बोलिदिने साथी भइदिएको भए, सायद उहाँले त्यो ढिला नगरेको भए समयमै केही उपचार निस्किन्थ्यो क्या। तर रोगको पनि त्यही हो नि, कुनै रोग लागिसकेको छ, समयमै थाहा भयो भने उपचार हुन्छ है। तर एकदम ढिला भइसकेछ भने त्यो रोगको उपचार हुँदैन। मानौँ कि क्यान्सरको फर्स्ट स्टेज छ भने सन्चो हुन्छ बेलैमा उपचार गर्दाखेरि, तर लामो फोर्थ स्टेजमा पुगिसकेछ भने त्यो सन्चो हुँदैन। त्यही भएर यदि हाम्रो अस्मिता सिसको पनि बेलैमा उहाँले त्यो रोगको उपचार गरेको भए केही न केही रोकथाम हुन्थ्यो, तर धेरै ढिला भइसकेको थियो नि त उहाँले त्यो रोगको बारेमा उपचार गर्नको लागि। त्यही भएर यस्ता कुराहरू समाजमा भइसकेको कुराहरू तपाईँहरूले खुलेआम देख्नुभएको छ। केही दिन अगाडि जुन ग्रुपहरू हुनुहुन्छ त्यही ग्रुपले सम्हाल्न सकेन नि त, अनि के ऊ मात्रै भएर हुन्छ, ग्रुपको म्यानेजर मात्रै भएर हुन्छ? घरको श्रीमतीको हालत के छ कसो छ भनेर बुझ्नु पर्दैन?
म्यानेजर पाप गरिराख्नु भएको छ कि पाप, उक्साउने रमाउने होइन, अनि उयो गर्ने, तर घरको परिस्थिति के छ कसो छ भनेर चाहिँ नबुझिदिने। त्यही भएर यो पाप काम नगर्नुहोस् है भन्छु है म त। जो जो हुनुहुन्छ, जो जसले उयो अध्यक्ष बन्नुहुन्छ, के बन्नुहुन्छ है, जे बने पनि प्लिज पाप काम चाहिँ नगर्नुहोस्। जे भए पनि रमाइलो गर्ने हो, एन्टरटेनमेन्ट गर्ने हो, एउटा हद लिमिट हुन्छ, तर यो घर भाँड्ने काम चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ। कसैसँग छुटिँदाखेरि लाइफ राम्रो हुन्छ भने छुटेको राम्रो हो नि त। घरको बुढी पो छोड्नु भएन होइन, घरको बुढी पो छोड्नु भएन, बाहिरको त छोड्नु पऱ्यो नि त। बाहिरकोलाई छोडेर के नै हुन्छ र? यदि बाहिरको छोडेर घर सप्रिन्छ भने अनि त्यो बाहिरकोलाई छोड्दा के हुन्छ? आफ्नो घरको बुढी छोड्न भएन क्या।